पछिल्ला केही दिनदेखि सामाजिक सञ्जालका प्लेटफर्ममा आश्मा विश्वकर्मा चर्चाको शिखरमा छिन्। नृत्य प्रस्तुत गरेर चारैतिरबाट प्रशंसा कमाएकी आस्माको बाल्यकालमा गायनप्रति विशेष रुचि थियो, तर उनी परिवारको असहमति र गीत गाउनका लागि अवसर नपाउँदा गायन क्षेत्रमा प्रवेश गर्न सकिनन्। त्यसपछि सन् 2009 सालतिर कक्षा 8मा पढ्दै गर्दा नै आफ्नो साथीको प्रेरणामा विद्यालय छुट्टीपछिको समयमा कक्षा कोठामै नृत्य सिक्न थालिन्। यही क्षणबाट आस्माको नृत्य यात्रा औपचारिक रूपमा सुरु भयो। पढाइमा अब्बल मानिने आश्मा नृत्यतर्फ आकर्षित हुँदै जाँदा उनका शैक्षिक नतिजा भने क्रमशः कमजोर हुँदै गए। छोरीलाई उत्कृष्ट शिक्षा दिलाउने सपना देखेको परिवारले उनको नृत्यप्रतिको झुकावलाई प्रारम्भिक रूपमा स्वीकारेन। नृत्य कार्यक्रममा सहभागी हुन जाँदै गर्दा आमाले लट्ठीले कुट्दै घर ल्याएको घटना आज पनि आस्मालाई ताजै सम्झना छ। तर निरन्तरता र लगनशीलताले उनलाई नयाँ मोडमा पुर्यायो। साथीकै साथमा उनले नेपाल स्पोर्ट्स डान्स ट्रेनिङ सेन्टरमा प्रवेश पाइन् र बिगल तालिमका लागि पूर्ण छात्रावृत्ति हासिल गर्दै बिगल स्काई बन्न सफल भइन्। त्यही अनुपम अवसरले आश्मा लोकप्रिय डान्स समूह the cartoons क्रूमा सहभागी भइन्, जसले उनको जीवनमा ठूलो परिवर्तन ल्याइदियो। यही उपलब्धिलाई उनी आफ्नो वास्तविक टर्निङ पोइन्ट मान्छिन्। आश्मा सन् 2010 देखि सक्रिय डान्स ग्रुप the cartoons क्रूको एक्लो महिला डान्सर र नेपालको पहिलो बिगल समेत हुन्। सन् 2016मा फेन्टास्टिक पानी पर्यो, निर जैली रिसाउने गीतको कभर सङ नाइ मलाई थाहा छैन लगायतका गीतबाट धेरै फ्यानहरूमा the cartoon crew popular भएको थियो। प्राय कार्टुन्स क्रूका संस्थापक सरोज अधिकारीसँगै म्युजिक भिडियोहरूमा देखिने उनको राम्रो फ्यान फलोइङ छ। नेपालमा सबैभन्दा राम्रो महिला डान्सरमा अग्रपन्क्तिमा पर्ने उनले the cartoons क्रूसँगै सयौं म्युजिक भिडियो, विभिन्न चलचित्रका गीतहरूमा नृत्यका साथै कैयौं सिरिजहरूमा काम गरिसकेकी छन्। तर यसपटक भने उनी चिक्री चिक्री बोलको गीतले चर्चामा छिन्। टी सिरिज र आइभीवाई इन्टरटेनमेन्ट युट्युब च्यानलले कोल्याबको रूपमा चिक्री चिक्री बोलको गीत 7 नोभेम्बरमा सार्वजनिक गरेको थियो। यो गीतलाई सोही दिन हिन्दी र तेलुगु भर्जनमा पनि सार्वजनिक गरिएको थियो। यो गीत 27 मार्च 2026मा सार्वजनिक मिति तोकिएको स्पोर्ट्स एक्सन फिल्म पेड्डीमा समावेश छ, जहाँ रामचरण र बलिउड अभिनेत्री जाह्नवी कपूर प्रमुख भूमिकामा देखिनेछन्। एआर रहमानको म्युजिक कम्पोजिसन तथा मोहित चौहानद्वारा गाइएको चिक्री चिक्रीमा रामचरण कुनै पहाड जस्तो ठाउँमा डान्सको स्टेप गरिरहेका छन्। गीतमा उनी बिडी तान्दै र क्रिकेटको ब्याट प्रयोग गरेर नृत्य गरिरहेका छन्। यो गीतमा रहेको रामचरणको डान्स स्टेप पछिल्लो समय भारतसँगै नेपालमा निकै चर्चित भइरहँदा यस गीतमा कैयौं फ्यानहरूले भिडियो बनाइरहेका छन्। ती कभर भिडियोहरूमध्ये आस्माको प्रस्तुति सबैभन्दा धेरै चर्चित बनेको हो। बिडी तान्दै आस्माले गरेको खुट्टाको स्टेपलाई धेरैले रुचाएका छन्। विभिन्न सामाजिक सञ्जाल प्लेटफर्मबाट 11 नोभेम्बरमा आस्माले कभर डान्स सार्वजनिक गरेकी थिइन्। त्यसयता यो भिडियोलाई फरक फरक प्लेटफर्मबाट करोडौं पटक हेरिएको छ। हालसम्म सामाजिक सञ्जाल प्लेटफर्म मध्ये आस्माको भिडियोलाई इन्स्टाग्राममा सबैभन्दा धेरै पटक हेरिएको छ। यसअघि आस्माले फेसबुकमा सेयर गर्ने भिडियोहरूमध्ये केहीले मात्र मिलियनको भ्युज पार गरेका थिए। तर उनको यो भिडियो नेपालमा मात्र नभई भारतमा पनि छुट्टै स्थान बनाउन सफल भएको छ। सबै सामाजिक सञ्जालमा यो गीत भाइरल भइरहँदा अधिकांश प्रयोगकर्ताले गीतका ओरिजिनल डान्सर भन्दा पनि आस्माको डान्स र कोरियोग्राफी राम्रो भएको भन्दै प्रशंसा गरिरहेका छन्। रामचरणको डान्सलाई चुनौती दिने खालको नृत्य भएको भन्दै धेरैले तारिफ गरिरहेका हुन्। उनको नृत्यलाई नायिका प्रियंका कार्की, रिमा विश्वकर्मा सहित कैयौं सेलिब्रेटीहरूले समेत तारिफ गरिरहेका छन्। त्यति मात्रै होइन, बलिउड गायिका दीपा झादेखि पेड्डीकी अभिनेत्री जाह्नवी कपूरले समेत आस्माको नृत्यलाई इन्स्टाग्राममा सेयर गरेकी छन्।
चंदाई देखा अक्खा बाजूमा हमरे रखा, ई देख करे मनवा तैया धक्का। अंगियन शोभे नव लखा, दर्पण से नैन मटक्का, है जाम ये हमारी सांसों का चक्का। ओ चिकरी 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 चिकरी।
Facebook reels, TikTok shorts, Instagram र टिकटकमा भाइरल भइरहेको आस्माको नृत्यले रामचरणलाई नै चुनौती दिएको देखिन्छ। उत्कृष्ट कोरियोग्राफी, सम्पादन र कलरिङले पनि उनको नृत्यलाई दमदार बनाएको छ। यो विषयमा आस्माले भने रामचरणको नृत्य मन परेपछि आफूले एक दिनसम्म प्र्याक्टिस गरेको बताउँछिन्। त्यसपछि सहकर्मी सरोज अधिकारीको भाइ सुरज अधिकारी र सन्देश थापालाई लिएर आश्मा सुटका लागि स्विजरल्यान्ड पार्क पुगेकी हुन्। त्यहाँ 2 घण्टा सुट गर्दै जाँदा मौसमले साथ नदिएपछि फेरि अर्को दिन भिडियो सुटका लागि उनीहरू गएका थिए। त्यो नृत्यको लागि तानेको बिडीले एक हप्तासम्म छाती दुखेको उनी बताउँछिन्। तर गीतको भिडियो यति धेरै भाइरल होला भनेर आफूले नसोचेको उनको भनाइ छ।
उक्त नृत्य भाइरल भएपछि भने आश्माको चौतर्फी प्रशंसा भइरहेको छ। नृत्यप्रतिको बाल्यकालीन आकर्षण, परिवारको असहमति, पढाइ र सपनाबीचको दोधार, कुटाइदेखि कडाइसम्मका असंख्य चुनौती र निरन्तरता, यी सबैलाई छिचोल्दै आश्मा आज यो स्थानमा उभिएकी हुन्। चिक्री चिक्रीको केही सेकेन्डको स्टेपले उनलाई जसरी अन्तर्राष्ट्रिय चर्चासम्म पुर्यायो, त्यसले एक कुरा प्रमाणित गरिदियो, प्रतिभाको कुनै सीमानाका हुँदैन। आफ्नो नाम, पहिचान र सांगीतिक आन्दोलनलाई शरीरको तालमा उतार्न सक्ने जो कोही कलाकारहरूका लागि आश्मा आज एक प्रेरणादायी उदाहरण बनेकी छन् अनि प्रमाणित भएको छ दृढता र मेहनतको फल कसरी भेटिन्छ भनेर।